सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। दर्शक महानुभावहरू, आज पनि हामी तपाईँहरूको माझ धरान उपमहानगरपालिकाका संसदीय पार्टीका पूर्व उपाध्यक्ष लीला बुढाथोकीज्यूलाई लिएर आएका छौँ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले निरन्तर श्रमदानमा तपाईँ सक्रिय देखिनुहुन्छ होइन, तर पार्टीको औपचारिक जिम्मेवारी त तपाईँ कहाँ छैन, अहिले राजीनामा दिइसक्नु भएको छ।
हजुर हजुर।
यसलाई तपाईँले कसरी चाहिँ श्रमदान अभियान अगाडि बढाइरहनु भएको छ?
त्यसलाई यस्तो छ, काम भनेको जिम्मेदारी पनि ठुलो कुरा होइन। पार्टीले बोकेको उद्देश्य र पार्टीको भिजन के हो त्यो बुझ्नुपर्छ। म पार्टीको भिजन बुझेर काम अगाडि बढाइरहेको छु र श्रमदान गरिरहेको छु।
यसरी श्रमदान गरिरहनु हुँदाखेरि धेरैले तपाईँलाई संसदीय पार्टीसँग जोडिएको अन्य अनुहारहरूमध्ये कतिपय पुरानो अनुहारको रूपमा पनि तपाईँलाई मान्दछन् र तपाईँ संसदीय पार्टीको यात्रा क्रम सुरु कहिले गर्नुभएको थियो?
मैले चाहिँ यो खास गरी यात्रा चाहिँ जब म स्वतन्त्र थिएँ, एउटा चाहिँ म पार्टीबाट राजीनामा दिएर स्वतन्त्र बसेको थिएँ। स्वतन्त्र बसिसकेपछि फेरि स्वतन्त्रमै काम गर्ने अवसर एउटा मिल्यो। अहिले वर्तमान माननीय हर्क साम्पाङज्यूले कोका खानेपानी लगायत विभिन्न धरानका चाहिँ सर्दो खर्दो एउटा खानेपानीको योजना तयारी गर्नुभयो, श्रमदान अभियान। त्यो श्रमदानबाट चाहिँ मैले एउटा स्वतन्त्रमै रहेर चाहिँ काम गर्ने एउटा चाहिँ अवसर पनि मिल्यो र त्यही स्वतन्त्रबाटै काम गर्न चाहिँ सुरु गरियो सर।
अनि कसरी उपाध्यक्ष पदमा चाहिँ कसरी तपाईँलाई चाहिँ त्यहाँ चाहिँ मनोनयन गर्ने अथवा निर्वाचन गर्ने वातावरण कसरी भयो?
यो यस्तो भयो, यसको कहानी एकदम जटिल छ। यो कहानी पनि त्यतिखेर रोएको भिडियो पनि 24 घन्टा नपुग्दै 7-8 लाखले हेरेको रहेछ, हेर्नु भएको रहेछ। उहाँहरूलाई भिडियोहरूलाई पनि धन्यवाद, फोन गर्नेलाई पनि धन्यवाद सर्वप्रथम। र तपाईँलाई यो प्रश्न सोध्नुभयो अनलाइन धारापानी मिडियालाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ म आफै छक्क पर्छु यो विषय चाहिँ, किनभनेदेखि त्यो अब स्वतन्त्र भएर म त काम गरिरहेको मान्छे र 17बाट पनि मान्छे लिएर गइरहेको थियो। एउटा कार्यक्रम थियो हाम्रो, त्यो चाहिँ नगर गठन गर्ने दिन थियो। मिडियाको साथीभाइहरू, अरू साथीभाइहरू, म चाहिँ गेटमा बसिरहेको थिएँ मान्छेहरूलाई बाहिर भित्र जानको लागि। अनि साथीभाइहरूले मेरो नाक देखाउँदै छैन उपाय, जा जा भन्छ, नाक देखाउँदै बोल्दैन भने केही फरक पर्दैन भनेर भन्छु म चाहिँ होइन। भरे अब एक त नर्भसै बनाइदियो क्या साथीभाइहरूले मलाई पनि होइन। सामान्य सदस्यसम्म त बसिन्छ होला भनेर चाहिँ आश गरिरहेको मान्छे नाक देखाउँछन्, काम छैन भन्छ, नाक देखाउँछ काम छैन। अनि त्यहाँबाट त्यो बसिरहेको थिएँ, एक्कासी फेरि उहाँले त 1 नम्बर उपाध्यक्ष लीलाबहादुर बुढाथोकी भन्दा त म त खत्रक्कै ढलिहालेँ नि।
एनाउन्स भयो।
एलाउन्स माननीयज्यूले त्यो एलाउन्स गरेको त म त खत्रक्कै झरेँ। अनि जुन पहिले एउटा पार्टीबाट भर्खर छोडेर जुन खालको एउटा पीडा थियो, एउटा भेष लुकाएर हिँडेको पीडा थियो, भागी भागी श्रमदान गएको पीडा थियो र काटेर 3 टुक्रा बनाउँछु भन्ने एउटा जुन खालको एउटा पीडा थियो मलाई पनि होइन, काटेर 3 टुक्रै बनाउँछु भनेको थियो मलाई होइन। र श्रमदान गर्न जाँदाखेरि नि यहाँ दिदीबहिनीहरू भेला हुँदाखेरि पनि धेरैजनाले गाली खानु पनि भएको पीडा थियो। त्यो पीडा र चाहिँ माननीयज्यूले दिएको पद त्यो चाहिँ यस्तो परिस्थितिमा आइलाग्यो कि मलाई सङ्घर्ष नै शक्ति रहेछ भनेर भित्री आत्मादेखि नै त्यो खुसीको एउटा आँसु झरेको थियो मेरो त्यतिखेर।
हो, एकदम सरप्राइज गिफ्ट पाउनुभयो।
त्यसै भन्नु पर्यो भने।
यसरी सरप्राइज गिफ्ट मार्फत तपाईँले धरान नगर उपाध्यक्ष पाउनुभयो।
हजुर।
अनि त्यो नगर उपाध्यक्ष भइरहँदाखेरि तपाईँले धेरै कामहरू पनि गर्दै आइरहनु भयो पक्कै पनि।
हजुर।
तीमध्येका सबैभन्दा महत्त्वपूर्ण कामलाई सम्झिँदा कुन काम सम्झिन सक्नुहुन्छ?
तीभन्दा सबैभन्दा एकदम महत्त्वपूर्ण काम सम्झिँदा चाहिँ धरान 17 स्थित खैरेनीमा जुन खालको एउटा चाहिँ 1 लाख लिटरको खानेपानी ट्याङ्की बन्यो, त्यसमा चाहिँ निकै ठुलो सङ्घर्ष गरियो। हुन त कार्यपालिकाबाट निर्णय भयो त्यो बजेट, वडा अध्यक्षज्यूहरूको, मेयरज्यूहरू, उपमेयरज्यूहरू सबैजना लागि पर्नु भएको कारणले नै त्यो बजेट त आएको हो। तर पनि त्यो खानेपानी ट्याङ्कीको लागि धरान 17को तर्फबाट म अगुवाई गर्ने र त्यहाँका स्थानीयहरू हाम्रो शान्ता राई, बाबुराम राईहरू जस्ता त्यहाँका स्थानीय व्यक्तिहरूको साथ सहयोग र हामी एक आपसमा मिलेर जुन खालको एउटा काम गर्यो त्यो चाहिँ एउटा इतिहास बन्यो भनेदेखि खैरेनी धरान 17 त्यो खैरेनीमा एउटा कलभर्ट बन्यो, त्यो कलभर्टले पनि एउटा इतिहास रच्यो। यो चाहिँ एकदम महत्त्वपूर्ण विषय छ। त्यहाँ चाहिँ मान्छे वार बेर गर्दै जाँदाखेरि बाटो बर्खाको बेलामा खोलावारीको मान्छे खोलावारी नै हुन्थ्यो, खोलापारीको मान्छे खोलापारी नै हुन्थ्यो, एउटा त्यो छ। फेरि त्यस्तै जटिल परिस्थिति कहाँ छ भन्नुहुन्छ भने पटनाली समावेशी टोलमा पनि बिचमा एउटा खोलो जस्तोमा काम गरियो, त्यो पनि एकदम महत्त्वपूर्ण विषय छ। त्यहाँ पनि बर्खाको बेलामा वारीको मान्छे वारी नै हुन्थ्यो, पारीको मान्छे पारी नै हुन्थ्यो। महत्त्वपूर्ण कामहरू चाहिँ विशेष गरी यी छन् र यसको साथसाथै कामहरू त धेरै नै छन्, धेरै नै गरिएको हुन्छ, तर महत्त्वपूर्ण कामहरू चाहिँ यिनीहरू छन् सर।
हो। यसरी काम गर्दै गर्दा तपाईँले फेरि श्रम संस्कृति पार्टीको नगर उपाध्यक्ष पदबाट राजीनामा दिनुपर्ने परिस्थिति कसरी सिर्जना भयो?
हजुर। त्यो मेरै हो, त्यो चाहिँ परिस्थिति मैले आफूले सिर्जना गरेको, अरूले होइन, माननीयज्यूले पनि होइन, कसैले पनि होइन। यसमा चाहिँ अलिकति सङ्घर्ष गर्नुपर्छ मैले, र सत्रमा मेरो सङ्घर्ष पुगेको छैन। मैले जुन खालको एउटा सङ्घर्षको अध्ययन गर्दैछु त्यो अध्ययन अझै मैले गर्नुपर्छ र त्यसलाई अध्यायमा परिणत गर्नुपर्छ भनेर चाहिँ मैले त्यो सोचका साथ, त्यो तयारीका साथ धरान सत्रमा सत्रको टिम बन्नुभन्दा 3 दिन पहिले 45जना व्यक्तिहरूलाई सूचना गराएर मिटिङ राखियो र सत्रमा चाहिँ वडा कमिटी गठन गर्नुपर्छ भनेर 3 दिन पहिला 45जना मान्छेलाई बोलाएर, सबैजनालाई बोलाएर चाहिँ मिटिङ राखेँ। सबै टोलबाट, सबैजनालाई होइन, सबै टोलबाट बोलाएर 45जना मिटिङ राखियो। मिटिङ गर्दासम्म सबै ठिक छ। पर्सिको दिन मिटिङ गर्ने भनेर त्यो तोकियो पनि, मैले आफूले बोलाएको मिटिङ हो। अनि भरे त्यो 3 दिन पछाडि जुन खालको एउटा सत्रमा चाहिँ वडा कमिटी तयारी गर्नु थियो, अनि मैले एक दिन पहिले चाहिँ ल म चाहिँ अब सत्रको संयोजक बन्ने हो, बस्ने हो, दुई दुईवटा पद एउटै पार्टीमा नबस्ने पनि नरहने पनि, भोलि धेरै चिजहरू समस्याहरू आउँछन्, किनभने यस्ता पदले र यस्ता समस्याले म पहिलेदेखि नै गुज्रेर आएको मान्छे हो। म तदर्थ समितिको संयोजक भएर सत्रमा काम गर्ने भने मैले र माथि चाहिँ नगरमा दिएँ। अनि तलतिर फेरि त्यो जुन दिन काम गरेको थियो त्यो दिन फ्लेस बोर्ड पनि तयारी थिएन, फ्लेस बोर्ड बनाउन बजार गएँ म। त्यस पछाडि उद्घाटन गर्नुको लागि पानस थिएन, फेरि पानस खोज्न गएँ म, खोज्न गएँ एकजना बहिनीलाई लिएर। अनि भरे सबै कार्यक्रमहरू सबै सेटल मिलाइयो, सबै तयारी गरियो। भरे 6-7 जना, अब म त एकजना मान्छे होइन, अब एकजनाको पछाडि 7जना अध्यक्ष उभिँदाखेरि मैले के भने भने सिधा कुरो मैले गरेको छु। मैले भने म गुटबन्दी पनि गर्दिनँ, गठबन्दी पनि गर्दिनँ, केही पनि गर्दिनँ, गुट र उपगुट मलाई मन पर्दैन, तपाईँहरू टिम बनाउनुहोस्, समिति गठन गर्नुहोस् भनेर म तटस्थमा बस्छु र तटस्थमा बसेर सहयोग गर्छु भनेर म चाहिँ अलग्गै बसेर समिति बनेको हो।
क्षेत्रको।
त्यसै कारणले मैले राजीनामा दिनुको विशेष कारण चाहिँ आज पनि धेरै ठाउँबाट मलाई फोन आउँछ, देश विदेशबाट फोन आउँछ, स्वदेशबाट पनि फोन आउँछ, के अरे तपाईँले पार्टीबाट किन राजीनामा दिनुभएको? यहाँ साथीभाइहरूले अलिकति सत्य तथ्य कुराहरू पनि बोलिदिनुपर्छ शुभचिन्तकहरूलाई। पार्टीबाट राजीनामा दिएर गएको मान्छे हो भनेको होला कसैलाई, अब आधिकारिक रूपमा त मलाई थाहा छैन।
अनि
त्यसै कारण यस्ता खालका कुराहरू चाहिँ गर्नु हुँदैन। मैले सिर्फ श्रम संस्कृति पार्टीबाट नगर उपाध्यक्ष 1 नम्बर उपाध्यक्षबाट 17मा संयोजक अथवा श्रम संस्कृति पार्टीको वडा कमिटीको संयोजकमा बस्नको लागि मैले नगरको उपाध्यक्षबाट राजीनामा दिएको हो। मैले आफ्नै खुसीले दिएको हो।
हो हो। त्यसरी तपाईँ नगरको उपाध्यक्षबाट राजीनामा दिनुभयो, 17 नम्बर वार्डको तत्व समितिको अध्यक्ष बस्ने भन्ने मनाइ चाहिँ राख्नुभयो।
हजुर
तपाईँ को त्यतिखेर बलियो रहेको चर्चा पनि चलिरहेको थियो, तर अन्तिममा सम्भव चाहिँ किन हुन सकेन?
हजुर हो। अन्तिममा यस्तो भयो, त्यहाँ मैले केही पनि गर्न चाहिनँ। त्यस्तो गुट र उपगुटमा म समावेश हुने मान्छे पनि होइन र गुट र उपगुटले भोलि हामीलाई ठाउँको ठाउँ हामीलाई सक्ने हो। त्यसै कारणले मैले त्यो गुट र उपगुटसँग मैले फौजदारी गर्न नचाहेकै कारण म चाहिँ तटस्थमा बस्छु भनेर निकास दिएको हो मैले। र अहिले म तटस्थमै बसेर काम गरिरहेको छु।
भने
मलाई कसैले काम नगर भनेको छैन। ओडामा जान्छु, ओडाले पनि तटस्थमा बसेपछि किन आइस भन्दैन, नगरले पनि भन्दैन, बस्तीमा रहेको समस्याले पनि भन्दैन।
भनेपछि हो, हजुर, भनेपछि तपाईँ अहिले एकदम तटस्थ रहनु भएको छ, जहाँ चाहिँ तपाईँ पक्ष विपक्षमा वकालत पनि गर्नुहुन्न।
काम गर्नको लागि केहीले रोक्दैन सर। तटस्थ। हजुर हो।
जुन हिसाबले धरान 17को वार्ड अध्यक्षको चाहिँ रसिक थेवेज्यूलाई चाहिँ सर्वसम्मत निर्णय गरियो होइन,
हजुर हो। हजुर। हजुर हजुर।
गरियो, त्यो निर्णयमा तपाईँ सन्तुष्ट हुनुहुन्छ या तपाईँको केही गुनासो केही छ?
होइन, मेरो गुनासो केही छैन। उहाँहरूले टिम बनाउनु भयो, कार्यक्रम मैले तयारी गरेँ, यसमा मैले केही भन्नु पनि छैन। र त्यहाँ कार्यक्रम गर्दाखेरि त्यो फ्लेक्स बोर्डहरू सबै आज कार्यक्रम छ भनेर म आफूले पैसा पनि थिएन साथमा, हतार र पतार पैसा पनि दोकानको पैसा श्रीमतीले थाहा नपाइकन चोरेर लगेर फ्लेक्स बोर्ड पनि बनाएर लिएर आएँ। केही तयारी पनि थिएन। अब म त संयोजक बन्ने भनेर सबै आफ्नो तयारी गरेर बसेको मान्छे हो। अनि रसिक सरले पनि एक दिन पहिले, लीला सर अब तपाईँ 17को संयोजक बन्नको लागि तपाईँले नाम दिनुभएछ, म अब म बस्दिनँ, म सक्दिनँ पनि भिड्न तपाईँसँग, मेरो समर्थन तपाईँलाई भनेर उहाँले पनि के अरे समर्थन जनाउनु भएको थियो होइन। तर त्यो कार्यक्रमको बेला अब कता कता के के भयो, कसो कसो भयो, त्यो विषयतिर म धेरै लम्बाइ चौडाइ कुरा गर्न चाहन्न। त्यो कुराहरू, त्यो विषयहरू सबैजनालाई थाहा छ, सबैजनाले बुझिसक्नु भएको छ, सत्रमा पनि थाहा छ, सबैलाई थाहा छ। र रसिक थेवे सरसँग मलाई गुनासो पनि छैन, मलाई कुनै केही उहाँसँग मेरो व्यक्तिगत कुनै पनि रिसिभी केही पनि छैन सर।
अनि यसरी भनिरहनु हुँदाखेरि पार्टीभित्र त तपाईँले योगदान गर्दै आउनुभएको छ, कतै पार्टीले तपाईँको मूल्याङ्कन गरेन जस्तो यस्तो कता कता त्यस्तो फिल भएको छैन?
ल छैन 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 छैन
भएको छैन कि बा कतै हुन्छ नि?
छैन छैन। मलाई किन छैन भनेदेखि आज म बस्तीमा काम गरिरहेको छु, काहीँ समस्या पऱ्यो भने पुग्छु, काहीँ समस्या आयो भनेदेखि राति भए पनि दिउँसो भने पुग्छु। हामीले गर्ने भनेको काम हो नि। कि मलाई पार्टीले चाहिँ काम नगर, श्रमदान पनि नगर, त सहभागिता नहो भनेको भए चाहिँ त्यसमा मलाई असन्तुष्टि हुन्थ्यो।
हजुर।
बुढाथोकीले काम गर्दैछ, ठिकै छ, जनताको काम गर्दैछ, पदमा बसेर पनि काम गर्ने हो, पदमा नबसेर पनि काम गर्ने हो भनेर सबैजनाले बुझिराख्नु भएको छ। यसमा मलाई त्यस्तो भित्र कुनै पनि असन्तुष्टि छैन, म खुल्ला तरिकाले मैले काम गरिरहेको छु सर।
अहिले त पार्टीले तपाईँलाई के कति सहयोग गरिरहेको छ र यहाँका स्थानीय बुद्धिजीवी, स्थानीय श्रमदाताज्यूहरूले पनि तपाईँलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, के छ?
हजुर। स्थानीयको तर्फबाट श्रमदाताजीहरू, शुभचिन्तकजीहरूले मेरो कामको मूल्याङ्कन पनि गरिराख्नु भएको छ, मेरो सङ्घर्षको पनि मूल्याङ्कन गरिराख्नु भएको छ। पार्टीले पनि अब शुभचिन्तक श्रमदाताजीहरूले मूल्याङ्कन गरिसकेपछि पार्टीले गर्दैन भन्नु मिल्दैन, गरिराख्नु भएको छ। माननीयज्यूले धेरै माया गर्नुहुन्छ।
अब
म फेरि माया गर्नुहुन्छ भन्दा चाहिँ उसलाई चाहिँ फोन पनि गरिराखेको रहेछ, उसलाई फकाइ पनि राखेको रहेछ, उसलाई सायद पैसा पनि दिएको होला भन्ने पनि आउला कतै साथीभाइहरूलाई।
त्यो
तर मैले भन्नुको जोड्नु चाहिँ कहाँ लगेर जोड्न खोजेको भनेदेखि त्यो जुन त्यो नगरको पद मलाई दिनुभयो नि, त्यही कारणले गर्दाखेरि मैले माया गरिराख्नु भएको छ भनेको।
हो।
किनभने यहाँ धेरैजना अरू पनि थिए, हुनुहुन्थ्यो म जस्ता व्यक्तिहरू पनि, तर लीला बुढाथोकी प्राथमिकतामा पऱ्यो नि त, हो कि भन्नु त, लीला बुढाथोकी प्राथमिकतामा पऱ्यो। त्यसै कारणले त्यो नगरको उपाध्यक्ष चाहिँ खास गरी एक नम्बर पद भनेको हाम्रो उसमा त वरिष्ठ श्रमदाताको पद हो त्यो एक नम्बर उपाध्यक्ष भनेको है। त्यसै कारणले वरिष्ठ श्रमदाताको पद मैले पाउनु भनेको पनि त्यो मामुली र सामान्य थिएन। त्यसै कारणले उहाँले माया गरिराख्नु भएको छ, माया गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ, पर्सि पनि गर्नुहुन्छ भन्छु म।
भनेपछि तपाईँ अहिले कुनै पदमा रहनु भएको छैन। अब निकट भविष्यमा संसदीय पार्टीले कुनै पनि निर्णय गरेर तपाईँलाई कुनै पनि पदहरू चाहिँ प्रतिस्थापन गरेर राखेको अवस्थामा तपाईँको भूमिका के रहन्छ?
हजुर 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 भूमिका कुन खालको जिम्मेदारी आउँछ, कुन खालको जिम्मेदारी आउँछ, त्यो जिम्मेदारी अनुसारको भूमिका मैले अवश्य पनि अगाडि बढाउनुपर्छ र अवश्य पनि त्यो भूमिका मैले खेल्नुपर्छ।
अब जस्तै हजुर। अब अन्तमा भनिदिनुहोस् हजुर, तपाईँका समर्थक सम्पूर्ण तपाईँका शुभचिन्तकज्यूहरूलाई अहिले विशेष गरेर आसन्न निर्वाचन नजिकिरहेको छ, कसरी सतर्कता अगाडि हुने र गुट उपगुटबाट कसरी भयभीत हुने अलिकति बताइदिनुहोस्।
यो गुट उपगुटबाट चाहिँ हामी कसरी वञ्चित पनि हुनुपर्छ र गुट उपगुट गर्नु हुँदैन र गुट उपगुटको कुनै पनि संज्ञा, सन्देश, समर्थन कसैले पनि दिनु पनि हुँदैन, गर्नु पनि हुँदैन भन्नका खातिर चाहिँ म के भन्छु भने हामी सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुपर्छ। हामीले एकले अर्कोलाई मान्न सक्नुपर्छ, एकले अर्कोलाई चिन्न सक्नुपर्छ, जान्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। झोसपोल लगाएर हुँदैन। यहाँ मेरो छ नि 17बाट झोसपोलका पोका बोकेर जाने साथीभाइहरूको एकाएक नाम लिस्ट मसँग छ, मैले मेरो दिमागको मेमोरीमा लेखेर राखेको छु। तर झोसपोल लगाउन जाने साथीभाइहरूले झोसपोल लगाउन गइसकेपछि त्यहाँ पाएको जवाफ उहाँहरूले मसँग सार्वजनिक गर्नुभएको छैन, तर त्यो मैले सबै तयारी गरेको छु। उहाँहरूले मसँग आएर सोद्धा हुन्छ र मैले पनि उहाँहरूको पनि झोसपोल लगाएको छ भने ठिक छ, हामी काम गर्ने मान्छे हो, त्यसै कारणले झोसपोलले असर गर्दैन। हामी काम गर्ने मान्छे हो, गुट उपगुटले असर गर्दैन। हामी समावेशी, समानता, संयमता, सरल तरिकाले यो समाजमा, यो राष्ट्रमा काम गर्नुपर्छ भन्नका खातिर अगाडि बढेको मान्छे हो। त्यस कारणले अहिले विभिन्न ठाउँमा रहेर चाहिँ मलाई माया गर्नुहुने, श्रम संस्कृति पार्टीलाई माया गर्नुहुने सम्पूर्ण लगायत माननीयज्यू सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु र कमेन्टमा तपाईँहरूले राम्रो राम्रो सल्लाह सुझाव दिनुहोला। आजसम्म मैले जति पनि बोलेको छु त्यो बोलेको ठाउँमा चाहिँ कमेन्टमा राम्रा राम्रा कुराहरू आइरहेको मैले हेरिरहेको छु। अझै पनि त्यस्तै राम्रो गतिविधिहरू, त्यस्तै राम्रा सल्लाह सुझावहरू आउँछन् भन्ने पनि आशा र भरोसा लिएको छु।
र विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ हजुर।
हवस्, धन्यवाद।